हेलो नमस्ते सबैजनालाई। यदि तपाईँ युरोप वर्क पर्मिट भिसामा आउँदै हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँ चाहिँ यदि तपाईँ वर्क पर्मिटमा डाइरेक्ट कम्पनीसँग रिलेटेड भएर अथवा कम्पनीमै अब आउँदै हुनुहुन्छ या अथवा तपाईँलाई चाहिँ कुनै एजेन्टले चाहिँ तपाईँलाई सप्लायरको हिसाबमा चाहिँ तपाईँलाई हायर गरेर चाहिँ तपाईँलाई अरूलाई चाहिँ यहाँ आइसकेपछि अरू कम्पनी अथवा कुनै व्यक्ति अथवा संस्थामा तपाईँ काम गर्नको लागि यसरी आउँदै हुनुहुन्छ, यो कुरा चाहिँ एकदम राम्रोसँग पहिला बुझेर आउनु होला। किनकि मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यो पछिल्लो समय चाहिँ नेपालबाट चाहिँ वर्क पर्मिटमा युरोप आउनेको लहर एकदम हाई छ अहिले। अनि यो हाई भएसँगै चाहिँ अब युरोप आइसके पछाडि चाहिँ धेरैभन्दा धेरै कमाउन सकिन्छ भन्ने चाहिँ अब आश्वासन अथवा प्रलोभनमा पर्नु अथवा तपाईँलाई ल्याउने मान्छेले चाहिँ राम्रो कमाइ हुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ प्रलोभनमा पार्नु अथवा आश्वासनमा पारेर चाहिँ तपाईँलाई चाहिँ युरोप चाहिँ ल्याउनु। अनि युरोप आइसके पछाडि चाहिँ तपाईँले सोचे जस्तो अथवा तपाईँले भने जस्तो चाहिँ नहुनु। अनि यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यी कुराहरू चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यहाँ के हुन्छ भन्दाखेरि कतिपय कुराहरू चाहिँ नेपालमा चाहिँ अथवा तपाईँले एप्लाई गर्ने बेला तपाईँलाई फेक डकुमेन्टहरू देखाएर भिजा लगाइदिने अथवा तपाईँले चर्कोभन्दा चर्को धेरै पैसा तिरेर चाहिँ तपाईँले भिजा लगाउनुहुन्छ। अनि फेक डकुमेन्टको तपाईँलाई थाहा हुँदैन, अनि फेक डकुमेन्टको आधारमा चाहिँ तपाईँलाई चाहिँ युरोप आउनुहुन्छ। अनि युरोप आइसके पछाडि चाहिँ तपाईँ यहाँ आएर तपाईँ कुन संस्थासँग काम गर्नुहुन्छ अथवा कुन कम्पनीसँग काम गर्नुहुन्छ, अनि त्यहाँ आइसके पछाडि तपाईँको डकुमेन्ट चाहिँ फरक पर्छ। अनि त्यहाँनिर आइसके पछाडि तपाईँले पाउने सुविधाहरूदेखि लिएर तपाईँको स्यालेरीमा अथवा तपाईँको बसाइका अथवा तपाईँका दैनिक कुराहरूमा चाहिँ तपाईँले यसले चाहिँ एकदम इफेक्ट पार्छ अनि ठ्याक्कै फरक हुन्छ। अनि त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरैको यहाँ आइसके पछाडि चाहिँ उहाँहरूले सोचेभन्दा ठ्याक्कै फरक छ। अनि फरक भएको कारणले गर्दाखेरि तपाईँले एकदम बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि तपाईँ अब डाइरेक्ट आउँदै हुनुहुन्छ या तपाईँ कुनै अब एजेन्टले चाहिँ एउटा कम्पनी खोलेर तपाईँलाई त्यहाँ देखाएर अनि त्यो यहाँ आइसके पछाडि चाहिँ तपाईँलाई अर्कोमा लगाउँछ भने यसमा चाहिँ एकदम आकाश पातालको फरक हुन्छ। यदि तपाईँ डाइरेक्ट कम्पनीमा आउनुभएछ भने अथवा तपाईँले चाहिँ ती कुराहरू तपाईँ घरमै बसेर पनि अथवा तपाईँ एप्लाई गर्ने बेलामा पनि तपाईँले सोधपुछ गर्न सक्नुहुन्छ अथवा त्योभन्दा पहिला कोही आइसकेको छ भने अथवा त्यहाँ वरिपरि कोही व्यक्तिहरू छ अथवा तपाईँले त्यही कम्पनीलाई पनि आजभोलि सामाजिक सञ्जालमा चाहिँ एकदम सजिलो छ, तपाईँ घरमै बसेर पनि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ कि त्यो कम्पनीको बारेमा। अनि अर्को कुरा के हुन्छ भने तपाईँ जुन अब एजेन्टहरूले चाहिँ एउटा कम्पनी अथवा एउटा खोलेर होइन, तपाईँलाई संस्था एउटा खोलेर चाहिँ तपाईँहरूलाई चाहिँ हायर गरेर ल्याएर चाहिँ भोलि लिएर तपाईँलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गराउँछ भने अर्को काममा चाहिँ लगाउँछ भने चाहिँ त्यहाँनिर चाहिँ धेरैभन्दा धेरै ठगिनुहुन्छ। यो चाहिँ एकदम अहिले यो पछिल्लो समय चाहिँ युरोपमा देखिएको एकदम ठुलो हो। के हुन्छ भन्दाखेरि तपाईँलाई त्यहाँ प्रलोभन देखाइन्छ एकदम स्यालेरी अथवा तपाईँको बसाइ अथवा हरेक कुराहरू चाहिँ तपाईँको त्यहाँ प्रलोभन देखाएर चाहिँ तपाईँलाई चाहिँ ल्याइन्छ। ल्याइसके पछाडि चाहिँ यहाँ ल्याएर काम पनि बराबर काम नदिने अथवा केही समय काम दिने अथवा 1-2-3 महिना काम दिने, अनि काम दिइसके पछाडि चाहिँ अब मैले काम दिन सक्दिनँ अथवा चाहिँ काम खोजेर अर्को ठाउँमा स्थानान्तरण हुनुहोस् भनेर चाहिँ यहाँ आएर 2-3 महिना पछाडि चाहिँ त्यो भनिदिने। अनि त्यस पछाडि चाहिँ अनि सबैको चाहिँ सम्भव त हुँदैन होइन, धेरै ठुलो लगानी गरेर आउनुभएको हुन्छ। ठुलो लगानी गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई न नेपाल फर्किन पनि गाह्रो हुन्छ र अर्को काममा जोइन हुनलाई पनि भने जस्तो अथवा तपाईँले तुरुन्त नपाउने सम्भावना हुन्छ। अनि त्यस कारणले गर्दाखेरि तपाईँ ठुलो रकम तिरेर आइसकेको कारणले गर्दाखेरि तपाईँलाई झन्भन्दा झन् पीडामाथि पीडा थपिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यदि नेपालबाट वर्क पर्मिटमा युरोपमा आउँदै हुनुहुन्छ भने एकदम बुझ्नुपर्ने यी कुराहरू चाहिँ एकदम बुझ्नुहोला। किनकि अब युरोपमा चाहिँ अब झ्याप्पै आइसके पछाडि चाहिँ यहाँ सबै कुराहरू सम्भव छ भन्ने हिसाबले चाहिँ तपाईँले ठुलो रकम तिर्नुहुन्छ अथवा आइसके पछाडि चाहिँ तपाईँले चाहिँ ती कुराहरू पाउनुहुन्न। सर्वप्रथम त के हुन्छ भन्दा तपाईँलाई आइसके पछाडि चाहिँ तपाईँको बेसिक स्यालेरी चाहिँ तपाईँलाई तोकेर आउनुहुन्छ। अब आइसके पछाडि चाहिँ ती कुराहरू बेसिक स्यालेरी चाहिँ ल तपाईँले पाउनु होला होइन, सम्भवत सबैले पाउनु होला, तर तपाईँका मन्थली एक्सपेन्सेसका कुराहरू, बसाइका कुराहरू, खानपिनका कुराहरू, हरेक कुराहरू त्यहाँ जोडिँदैनन्। अनि त्यहाँ नजोडिसके पछाडि तपाईँले आइसके पछाडि ती सबै कुराहरू पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यो पेमेन्ट गर्दाखेरि चाहिँ तपाईँको बाँचेको स्यालेरी झन् एकदम कम हुन्छ। अनि एकदम कम भइसके पछाडि तपाईँले ठुलो लगानी गरेर आइसकेको कारणले गर्दाखेरि ती कुराहरू पुरा गर्नलाई एकदम असम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ चाहिँ अब आउँदै हुनुहुन्छ, अब यदि युरोपमा अथवा युरोपमा आएर चाहिँ वर्क पर्मिट अथवा अब डाइरेक्ट कम्पनी अथवा एजेन्टको थ्रुबाट आउँदै हुनुहुन्छ भने चाहिँ एकदम पहिले नै यी कुराहरू बुझ्नु होला। तपाईँको स्यालेरीको त्यसपछि बसाइका कुराहरू, मन्थली एक्सपेन्सका कुराहरू, ती कुराले तपाईँलाई त चाहिँ तपाईँको त्यो स्यालेरीले धान्न सक्छ कि सक्दैन, अथवा तपाईँले त्यो ठुलो रकम तिरेर आइसके पछाडि चाहिँ ती कुराहरू पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती कुराहरू राम्रोसँग बुझेर मात्रै आउनु होला। किनकि यो पछिल्लो समय चाहिँ वर्क पर्मिटमा आउने लहर त एकदम ठुलो छ, लहरसँगै चाहिँ समस्याहरू पनि धेरैभन्दा धेरै थपिरहेका छन्। किनकि अब यहाँ आइसके पछाडि चाहिँ बारम्बार काम नपाउनु अथवा आइसके पछाडि एजेन्टको थ्रुबाट आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ 2-3 महिना काम गरेर चाहिँ काम नदिनु, काम नदिइसके पछाडि तपाईँलाई चाहिँ ठुलो रकम तिरिसकेकोलाई गाह्रो हुन्छ। अनि तपाईँलाई चाहिँ त्यहाँ आश्वासन दिने अलिक बसाइमा अथवा खानपिनका सबै कुरा फ्री हुन्छ, तपाईँलाई एक्स्ट्रा घन्टा काम गर्न पाउनुहुन्छ भन्ने जस्तो तपाईँलाई अनावश्यक प्रलोभन देखाउने, अनि त्यस पछाडि चाहिँ त्यो प्रलोभन दिए अनुसार चाहिँ यहाँ आएपछि तपाईँले पुरा गर्न नसक्ने, त्यो कुरा नपाउनु, अनि नपाइसके पछाडि तपाईँलाई एकदम त्यो जुन अब तपाईँलाई स्यालेरी दिएको छ त्यो स्यालेरीले तपाईँलाई धान्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा यी सबै कुराहरू राम्रोसँग बुझेर मात्रै, जानकारी लिएर मात्रै तपाईँलाई चाहिँ अब आउनु होला। र तपाईँलाई कुनै त्यस्तो थप जानकारी अथवा केही सम्बन्धी तपाईँलाई जानकारी भयो भने, मलाई चाहिँ जानकारी चाहिएछ भने मलाई चाहिँ त्यो डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्कहरू दिएको छु, त्यहाँ गएर तपाईँले कमेन्टहरू अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ होइन, यही भिडियोमा पनि म्यासेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ, अनि मैले चाहिँ तपाईँलाई चाहिँ रिप्लाई गर्नेछु। हवस् त, धन्यवाद।